नमस्कार, हाम्रो लमा तपाईलाई धेरै धेरै स्वागत छ। र आजको टपिक रहेको छ एलिमोनी, जसलाई नेपालीमा हामी मानाचामल भनेर पनि बुझ्छौँ। र यो मानाचामलको प्रोभिजन नेपालको पारिवारिक कानुनसँग सम्बन्धित छ भन्नाले फ्यामिली ल रिलेटेड छ। र आजको टपिक सुरु गरौँ, what is alimony. र एलिमोनीको ओरिजिन ल्याटिन टर्मबाट भएको छ, एलिमोनिया टर्मबाट, जसको सिनोनिम एलेरे पनि हुन्छ भन्नाले खुवाउन, जसलाई हामी सिनोनिम्समा हेर्ने हो भने सस्टेन्स वा नरिसमेन्ट पनि भनेर बुझ्न सक्छौँ, जसको मिन्स निर्वाह गर्नु भनेर हुन्छ। र यसको मिनिङ हेर्दाखेरि alimony is a spousal support, maintenance or financial support paid by one spouse to another after or before divorce or without condition of divorce भन्नाले पार्टनरले अर्को पार्टनरलाई जीवन निर्वाहको लागि जुन रुपैयाँ दिन्छ वा आर्थिक सहयोग दिन्छ, सम्बन्ध विच्छेद भएर दिने रकम होस् वा सम्बन्ध विच्छेद पहिला नै कुनै प्रकारको जुडिसियल सेपरेसन भइरहेको छ भने त्यहाँ दिने रकम होस्, त्यो सबैलाई हामी एलिमोनी भनेर बुझ्न सक्छौँ। र त्यो किन दिन्छ भने त्यो बढी प्राय गरेर धेरै देशको ल बमोजिम प्राय गरेर मेलले फिमेललाई दिने हो भन्नाले जीवन निर्वाह गर्नको लागि जब बिहे भइसक्छ भने त्यो फिमेलको रेखदेख गर्ने र त्यसको पालन पोषण गर्ने त्यो मेलमा दायित्व जान्छ। र त्यो मेलले यदि कुनै पनि प्रकारको भायोलेन्स गर्दैछ वा डाइभोर्स गर्दैछ भने आफ्नो सम्पत्तिबाट केही त्यसलाई आज पार्टिसनको रूपमा दिनुपर्छ भने त्यसलाई पनि एलिमोनी भनेर बुझ्न सकिन्छ। वा यदि डाइभोर्स भइरहेको छैन, त्यसको पहिला नै महिनै महिना केही पैसा दिनु परिरहेको छ जीवन निर्वाह गर्नुको लागि भने त्यसलाई पनि हामी एलिमोनी भनेर बुझ्न सक्छौँ। र यदि पर्मानेन्टली नै जुडिसियल सेपरेसन भइरहेको छ भन्नाले डाइभोर्स भइरहेको छ भने डाइभोर्स पछि जति त्यो फिमेलले जति वाइफले पैसा मागेको हुन्छ त्यति पैसा यदि दिइरहेको छ भने त्यो नै एलिमोनी भयो, जुन कि एक मुष्ट पनि दिन सकिन्छ वा किस्त किस्तमा पनि गरेर दिन सकिन्छ। एज अ कोर्टको डिसिजन अनुसार अनि त्यो हस्बेन्डको प्रोपर्टी अनुसार त्यो पुरै डिसाइड गरिन्छ। र त्यस्तै नै एलिमोनीको सट्टा धेरै ठाउँमा मेन्टेनेन्स शब्द पनि प्रयोग भएको पाइन्छ। तर एलिमोनीमा र मेन्टेनेन्समा के फरक छ भने एलिमोनी प्राय गरेर हस्बेन्ड र वाइफ बीच जुन सेपरेसन हुन्छ वा केही पैसा दिने लिने जुन रकम हुन्छ त्यसलाई एलिमोनी भनिन्छ। तर मेन्टेनेन्स त्यो चिल्ड्रेन र प्यारेन्ट्सको रिलेसन बीचको पनि युज हुन्छ। जस्तै कि कुनै पनि प्यारेन्ट्सलाई कुनै पनि चिल्ड्रेनले खाना लगाउन दिएको छैन भने त्यसले मुद्दा गरेर आफ्नो हकको लागि, आफ्नो जीवन निर्वाहको लागि आफ्नो छोरासँगबाट, आफ्नो छोरीहरूसँगबाट त्यो क्लेम गरेर केही न केही रकम प्राप्त गर्छ त्यो प्यारेन्ट्सहरूले भने त्यसलाई पनि हामी मेन्टेनेन्स भनेर बुझ्छौँ, तर एलिमोनी भन्दैनौँ। एलिमोनी प्राय गरेर मात्र हस्बेन्ड र वाइफ बिचको जुन रकम हुन्छ त्यसलाई बुझिन्छ भने मेन्टेनेन्स हस्बेन्ड वाइफ सहित त्यो जुन चिल्ड्रेन प्यारेन्ट्सको रिलेसन हुन्छ त्यसको बिच पनि यदि लेनदेन भइरहेको छ त्यो जीवन निर्वाहको लागि मात्र पैसा एज अ जुडिसियल डिसिजन भनेर त भने त्यसलाई हामी मेन्टेनेन्स भनेर बुझ्न सक्छौँ। र नेपालको कन्डिसनमा हेर्ने हो भने पत्नीको घर वा वासस्थान पतिको घरमा हुनेछ भनेर हामी नेपाली प्रोभिजनमा हेर्न सक्छौँ। र हाम्रो मुल्की देवानी संहिता 2074 को दफा 87 मा पनि हेर्न सक्छौँ, जसको कारणले गर्दा जति खाना खर्च हुन्छ, जति जीवन निर्वाह गर्नको लागि जति खर्च चाहिन्छ त्यो सबै पुरुषले नै बेहोर्ने हो। र यदि डाइभोर्स पिटिसन भइसकेको छ अनि वाइफले पार्टिसन चाहँदैन भन्नाले जति सम्पत्ति छ त्योबाट आधी चाहँदैन अनि एज अ एलिमोनी केही मात्र रकम दिए डाइभोर्स हुन्छ भनेर त्यो चाहन्छ भने त्यसरी पनि गर्न सकिन्छ। जस्तै कि कस्तो हस्बेन्डको प्रोपर्टी छ र कति त्यसको आम्दानी छ त्यसको क्यालकुलेसन अनुसार र त्यसको म्यानेजमेन्ट अनुसार यदि वाइफले क्लेम गर्छ कि यति पैसा दिएपछि हामी डाइभोर्स इजिली गर्न सक्छौँ भने त्यति एज अ एलिमोनी त्यो हस्बेन्डले पे गर्छ। अनि यदि एक मुष्टमा भन्छ भने एक मुष्टमा पनि पे गर्नुपर्छ र यदि दुइटैको एग्री छ कि पछि डाइभोर्सको पछि पनि किस्त किस्तमा गरेर पे गर्नुपर्छ भने आज किस्त किस्तमा पनि पे गर्न सकिन्छ। त्यस्तै नै कोर्टको डिसिजन आउँछ। र यो सबै निर्धारण गर्नको लागि हस्बेन्डको कति प्रोपर्टी छ र हस्बेन्डको कति आम्दानी छ र त्यसको कति क्षमता छ र त्यसपछि जुन डाइभोर्स भएको श्रीमती छ त्यसको निर कति, त्यो श्रीमती छ त्यो निर कति बच्चाहरू छन् वा त्यसको अर्को जिउने आधारहरू के के छन् त्यो सबैलाई मध्यनजर गरी डिसाइड गरिन्छ। र डाइभोर्स पिटिसन भइसकेपछि त्यहाँ अदालतले मिलापत्र गराउन खोज्छ र मिलापत्र गराउन खोज्छ वा अन्य धेरै प्रक्रियाहरू हुन्छन्। त्यो सबै प्रक्रिया पुर्याउनमा लामो समय जान सक्छ। डाइभोर्सको डिसिजन गर्नमा भन्नाले सम्बन्ध विच्छेद गर्नमा लामो समयसम्म जान सक्छ र त्यो लामो समयको बिचको जुन ग्याप हुन्छ त्यो ग्यापमा कोर्टले डिसिजन गर्छ कि हस्बेन्डले केही एमाउन्ट त्यो वाइफलाई दिनुपर्छ as a expenses, monthly expenses भन्नाले जति आफ्नो खर्च जीवन निर्वाहको लागि जति खर्च दिनुपर्ने हो, कति एभरेज खर्च जति हुन्छ त्यति हस्बेन्डले त्यो वाइफलाई दिनुपर्छ जबसम्म डाइभोर्स कम्प्लिट हुँदैन जबसम्म। र त्यो एमाउन्ट पनि जुन दिन्छ बिचको डाइभोर्सको बिचको जुन प्रोसेस हुन्छ त्यो प्रोसेस बिचको जुन अमाउन्ट हुन्छ दिने त्यो एमाउन्टलाई पनि हामी एलिमोनी भनेर बुझ्न सक्छौँ। र अब बुझौँ कन्डिसन अफ एलिमोनी भन्नाले कस्तो कस्तो खालको एलिमोनी हुन्छ र कुन कुन स्थिति परिस्थितिमा एलिमोनी दिनुपर्छ भनेर। एलिमोनी मन्थली पनि दिन सकिन्छ वा पुरै होल एज अ एकचोटि पनि दिन सकिन्छ, टेम्पोररी पनि दिन सकिन्छ भन्नाले वा फाइनल आफ्टर डाइभोर्स पनि दिन सकिन्छ, भन्नाले किस्त किस्तमा पनि दिन सकिन्छ वा एकैचोटि डाइभोर्स पछि दिन सकिन्छ। र यो अटोमेटिक हुँदैन, यसलाई कोर्टबाट डिसाइड गरेको हुनुपर्छ। भन्नाले पुरै यदि डाइभोर्समा जरुरी छैन कि सबै डाइभोर्समा एलिमोनी नै दिनुपर्छ भनेर, यदि पार्टीको क्लेम छ एलिमोनी चाहिन्छ भने मात्र एलिमोनी दिने हो र त्यो पनि यदि कोर्टले उचित हेर्छ भने मात्र दिने हो। यदि पार्टीले चाहेर पनि यदि कोर्टले उचित हेर्दैन, श्रीमतीको आफ्नै आम्दानीको स्रोतहरू छन् भने कोर्टले त्यहाँ भराइदिँदैन। त्यही भएर यहाँ कोर्टमा डिपेन्ड पर्छ कि एलिमोनी कसलाई दिने हो र कसलाई नदिने हो र त्यहाँ क्लेम गर्नुपर्छ भन्ने मात्र एलिमोनी पाउँछ सबै डाइभोर्समा। र त्यसपछि एलिमोनीलाई कस्तो कस्तो फ्याक्टरहरू एफेक्ट पार्छ त फाइनेन्सियल कन्डिसन अफ बोथ भन्नाले जुन श्रीमान श्रीमती छ दुइटैको फाइनेन्सियल कन्डिसन कस्तो छ त्यसको अनुसार त्यहाँ एलिमोनी मेजर गरिन्छ र फिक्स गरिन्छ। र त्यसपछि कति लामो समयदेखि त्यहाँ म्यारेज छ भन्नाले जति लामो विवाहको सम्बन्ध हुन्छ त्यति नै बढी प्रभावशाली एलिमोनी पाउँछ। र जस्तै कि अहिलेको सिचुएसनमा 1 साल 2 सालमै सम्बन्ध विच्छेद भइरहेको छ भने त्यहाँ धेरै ब्लेम पनि आइरहेको छ कि पैसाको लागि नै बिहे गरेको थियो भनेर भन्ने कोर्टले पनि त्यो सिचुएसनमा धेरै कम एलिमोनी तोक्छ। त्यही भएर यसले पनि धेरै ठुलो रोल खेल्छ। त्यसपछि एज अफ स्पाउसेस भन्नाले दुइटैको जुन श्रीमान श्रीमती छ त्यो दुइटैको एज कति छ। यदि श्रीमतीको एज धेरै कम छ भने त्यो अर्को बिहे गर्न सक्छ वा अर्को ब्याकग्राउन्ड त्यसको के छ त्यो सबै हेरिन्छ। वा यदि बुढो छ श्रीमती भने वा श्रीमान भने त्यसको फाइनेन्सियल कन्डिसन कस्तो पछि हुन सक्छ, कमाउन सक्छ कि सक्दैन त्यसको अनुसार पनि एलिमोनी फिक्स गरिन्छ। र reason for divorce or case petition भन्नाले डाइभोर्सको के रिजन छ त्यसको अनुसार पनि त्यो एलिमोनी फिक्स गरिन्छ वा दिइन्छ। जस्तै कि यदि डाइभोर्स पिटिसनको कारण नै छ कि त्यहाँ जुन वाइफ छ त्यो वाइफले अर्को एक्स्ट्रा मेरिटल एफेयर राखेछ वा केटाले अर्को एक्स्ट्रा मेरिटल एफेयर राखेछ भने त्यसको अनुसार पनि त्यहाँ एलिमोनी फिक्स गरिन्छ। यदि केटीले अर्को एक्स्ट्रा मेरिटल एफेयर राखेछ भने त्यहाँ कुनै पनि खालको त्यहाँ मेन्टेनेन्स दिनु पर्दैन भन्नाले एलिमोनी दिनु पर्दैन र पार्टिसनको त्यो जुन सेयर हुन्छ, जुन प्रोपर्टी हुन्छ त्यो पनि दिनु पर्दैन। र क्यापेसिटी, नलेज वा इन्कम सोर्स अफ स्पाउसेस भन्नाले कति क्यापेसिटी छन्, कतिको ज्ञान बुद्धि छन्, केही कमाउन सक्छन् कि सक्दैन त्यहाँ सम्बन्ध विच्छेद गरिरहेका पार्टीहरू, त्यसको अनुसार पनि एलिमोनी अलि फ्याक्टर गर्छ, म्याटर गर्छ अनि फिक्स गरिन्छ। र यसको लिगल प्रोभिजन हेर्नु हो भने दफा 100, 101 र 102 मा दिएको छ, त्यहाँ गएर तपाईँ हेर्न सक्नुहुन्छ। भन्नाले मुल्की देवानी संहिता 2074 को दफा 100, 101 र 102। र त्यसमा कुन कन्डिसनमा एलिमोनी दिनु पर्दैन भने दफा 94 को BCD र त्यो जुन भोइलेन्सको जुन कन्डिसन छ वा रिलेसन अर्कोसँग राखेछ भने त्यो कन्डिसनमा दिनु पर्दैन, केटाले केटीलाई एलिमोनी दिनु पर्दैन। र आजको भिडियोबाट एलिमोनी भनेको के हो र कुन अवस्थामा एलिमोनी तिर्नुपर्छ र कुन अवस्थामा एलिमोनी तिर्नु पर्दैन र नेपालमा त्यसको नेप्लिज कन्टेक्स्टमा लिगल प्रोभिजन के छ त्यो सबैको बारेमा राम्ररी बुझिसक्नुभएछ भने भिडियोलाई लाइक अवश्य गरिदिनु होला र यस्तै भिडियो हेर्नको लागि च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोला। भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद।